नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउनेमा प्राविधिक मित्र निरुष्मासँगै म सङ्गीता उपस्थित भइसकेकी छु। लोकगीत तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा गर्ने प्रस्तुति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाहरू गुन्जन्छन् र ती गीत सङ्गीतको चर्चा अनि परिचर्चा रहने गर्छ। कार्यक्रम लोक बिसाउने तपाईँले हरेक दिन यसै समय 10 बजेदेखि 11 बजेसम्म सुन्दै सुन्दै आइराख्नु भएको छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। आज बिहिबारको बसाइ हो। बिहिबारको बसाइमा मत अभिमत रहनेछ, तपाईँलाई पक्कै पनि थाहा छ। आज पनि दुईवटा गीतहरू तपाईँको सामु मत माग्न आएको छ र कुन कुन गीत परे भनेर म तपाईँलाई कार्यक्रमको सुरुवातमा दुईवटा गीतहरू सुनाउँछु। त्यस पछाडि तपाईँले आफूलाई मनपर्ने गीतलाई चाहिँ मत दिन सक्नुहुन्छ, जसको लागि तपाईँ आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9841749096को बाटो भएर आउन सक्नुहुन्छ। अहिलेलाई भने हामी दुईवटा गीत नै सुनाउँछु तपाईँको लागि, त्यस पछाडि हामी मत लिन अवश्य आउनेछौँ।
सर, एउटा इमर्जेन्सी केस आएको छ, हजुर तुरुन्त हस्पिटल आउनुपर्छ।
हो मुठी पर छुटेसी साथबाट अन्तिम यात्रा गुङ्गिन्छ घाटबाट, ईश्वरको त्यो नजरमा रहेछौँ हामी दोषी।
डाक्टरको लापरवाहीका कारण एकजना गर्भवती महिलाको मृत्यु भएको छ।
कस्तो नीति बनाए भगवान, जति शरण परे पनि लान्छ दैव खुसी। हो मुठी पर छुटेसी साथबाट अन्तिम यात्रा गुङ्गिन्छ घाटबाट, ईश्वरको त्यो नजरमा रहेछौँ हामी दोषी। कस्तो नीति बनाए भगवान, जति शरण परे पनि लान्छ दैव खुसी।
हो राम्रो गर बाँचुन्जेल नहुन्छ, मरेपछि सम्झिने
गाह्रो भो भन्छन् सबैले चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। दिन आयो विश्वमै अहिले, बाँच्नै गाह्रो भो भन्छन् सबैले चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
ए सङ्कट आयो यो संसारभरिमा, कसले सहयोग गर्ला यो घडीमा, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। सङ्कट आयो यो संसारभरिमा, कसले सहयोग गर्ला यो घडीमा, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
ए कति मरे कति छन् बिरामी, बाँच्ने क्यारी यही लाग्छ बिरानी, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। कति मरे कति छन् बिरामी, बाँच्ने क्यारी यही लाग्छ बिरानी, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
ए सहयोगी हात भेटिन पिरैमा, माछी जस्तै उनी धेरैमा, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर। सहयोगी हात भेटिन पिरैमा, माछी जस्तै उनी धेरैमा, चाेटै चाेट पाएर। सक्नेलाई त बाँच्नलाई गाह्रो भो, नसक्नेले जिउने के खाएर, नसक्नेले जिउने के खाएर।
हजुर, कार्यक्रमको सुरुवातमा तपाईँलाई राखे दुवै गीतहरू राखिसकेका छु। आज मत माग्न आएको गीतहरू रहेको थियो। एउटा रहेको छ दोषी, यो गीतमा स्वर दिनुभएको छ गणेश अधिकारी र देवी विश्वकर्माको रहेको छ भने लय शब्द विजय अनुरागीको रहेको छ। त्यसै गरी अर्को गीत रहेको छ चाेटै चाेट भन्ने बोलको गीत रहेको छ। यसमा चाहिँ स्वर दिनुभएको छ सुभद्रा पौडेल र चन्द्रकुमार तामाङको रहेको छ। लय चन्द्रकुमार तामाङ, शब्द सुभद्रा पौडेलको रहेको छ। दुवै गीतहरू निकै मार्मिक रहेको छ। तपाईँले कुन गीत मन पर्यो, तपाईँले मनपर्ने गीतलाई मत दिन सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
नमस्ते सङ्गीता, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
अर्काले गोर्खा पटनाबाट।
फतनाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको त्यो चाहिँ सुन्दा अलिक मजा आयो मलाई।
चाेटै चाेट भन्ने गीतलाई?
चाेटै चाेट भन्ने पछाडि बजाएको त।
हुन्छ हुन्छ हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
साथी हुनुहुन्थ्यो अर्चलेबाट फतेनाथ भट्टराई हुनुहुन्थ्यो। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। तपाईँले मत दिनु हुँदाखेरि चाहिँ गीतको बोलसहित भनिदिनुहोस् न है भन्न चाहन्छु। अर्को साथी आइसक्नु भएको छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
को बोल्नुभयो?
कैलाशबाट अनिता श्रेष्ठ।
अनिताजी, कुन गीतलाई मत दिनुहुन्छ? हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी हुनुहुन्थ्यो कविराजबाट अनिता श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले पनि चाेटै चाेट यो बोलको गीतलाई मत दिनुभएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ मत दिनको लागि। फटाफट हाम्रो फोन लाइन खुला रहेको छ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
हजुर, म
कहाँबाट को बोल्नुभयो? नबिनाजी, कुन गीतलाई मत दिनुहुन्छ?
चाेटै चाेट भन्ने।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी हुनुहुन्थ्यो धादिङबाट नबिना लामा हुनुहुन्थ्यो। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँले गीतको बोलसहित भनिदिनुहुन्छ भन्ने मैले पनि आशा गरेकी छु। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
को बोल्नुभयो?
सीमा मगर है, धादिङ गल्छीदेखि।
धादिङबाट। नाम के भन्नुभयो?
सीमा मगर।
सीमाजी, कुन गीतलाई मत दिनुहुन्छ?
एकचोटि भनिदिनु न ल, तर सुनेको गीत सुन्दा सुन्दा।
हजुर, हामीसँग दुईवटा गीत छन्, एउटा दोषी, एउटा चाेटै चाेट।
म दोषीलाई नै दिन चाहन्छु।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी हुनुहुन्थ्यो सीमा मगर हुनुहुन्थ्यो धादिङबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर खुला छ 9841749096 को बाटो भएर आउनुहोला। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते नमस्ते दिदी,
नमस्ते, को बोल्नुभयो?
म नक्कली कान्ति सुरेन।
नक्कले सुरेनजी नुवाकोटबाट है।
हजुर हजुर,
कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बर दिदी।
एक नम्बरको?
हजुर, चाेटै चाेट भन्ने।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी हुनुहुन्थ्यो सुरेन लामा हुनुहुन्थ्यो, उहाँ चाहिँ नुवाकोटबाट आउनु भएको हो। सुरेनजीले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर खुला छ 9841749096 को बाटो भएर। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
नमस्ते, म देव रिजाल यता चार घरदेखि।
देवजी, कुन गीतलाई मत दिनुहुन्छ?
म 2 नम्बरको दोषी।
दोषीलाई दिनुहुन्छ। दोषी एक नम्बर है, यो चाहिँ जानकारी गराए।
ल ल,
हुन्छ, छुट्टिन्छ। नमस्ते।
हजुर नमस्ते।
साथी हुनुहुन्थ्यो देव रिजाल हुनुहुन्थ्यो चारघरेबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर। एक नम्बरमा दोषी छ, दुई नम्बरमा चाेटै चाेट छ। तपाईँले गीतको बोलसहित भनिदिनुहुन्छ भन्ने आशा गरेको छु। कहिलेकाहीँ मिस्टेक पनि हुन सक्दो रहेछ होइन, हामीले एक नम्बर दुई नम्बर भनिरहँदा, त्यस कारणले गर्दा तपाईँले गीतको बोल भनिदिनु होला। आज गीतको बोल पनि छोटो छोटो रहेको छ, तपाईँले सम्झिनुहुन्छ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्कार।
को बोल्नुभयो? बुद्धरामजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
एक नम्बरमा कुन गीत रहेको छ थाहा छ?
दोषी भन्ने गीत होइन दिदी?
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी हुनुहुन्थ्यो बुद्धराम चेपाङ हुनुहुन्थ्यो महादेव स्थानबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अर्को साथी आइसक्नु भएको छ हाम्रो फोन लाइनमा, म उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
को बोल्नुभयो?
रामजीबाट निशा तामाङ है।
निशाजी, कुन गीतलाई मत दिनुहुन्छ?
चाेटै चाेट भन्ने गीतलाई है दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी हुनुहुन्थ्यो निशा तामाङ, उहाँ चाहिँ राम्चीबाट आउनुभएको थियो, रसुवा राम्चीबाट। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर खुला छ 9841749096 को बाटो भएर। अर्को साथी हुनुहुन्छ, नमस्ते।
को बोल्नुभयो?
म विमला हो।
कुन गीतलाई मत दिनुहुन्छ विमलाजी?
दोषीलाई।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो विमला लामा हुनुहुन्थ्यो धादिङबाट। उहाँले आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, हाम्रो फोन नम्बर खुला रहेको छ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
को बोल्नुभयो?
धादिङबाट कमला तामाङ।
कुन गीतलाई मत दिनुहुन्छ?
दोषीलाई।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो कमला तामाङ हुनुहुन्थ्यो धादिङबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ जो जो साथीहरू मत दिन चाहनुहुन्छ तपाईँ आउन सक्नुहुन्छ। आज दुईवटा गीतहरू निकै राम्रो मार्मिक रहेको छ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म गल्छीबाट भवानी श्रेष्ठ।
कुन गीतलाई मत दिनुहुन्छ भवानीजी?
कुन कुन गीत छ दिदी? मैले सुने छैन कार्यक्रम भन्नुपर्छ है।
आज दोषी र चाेटै चोट।
2 नम्बरको है।
चाेटै चोट?
हजुर।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो धादिङबाट भवानी श्रेष्ठ। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ फोन लाइनबाट मत दिनको लागि। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हजुर दिदी नमस्ते।
को बोल्नुभयो?
म धादिङ मास्केकोबाट अञ्जली चेपाङ।
अञ्जलीजी, कुन गीतलाई मत दिनुहुन्छ?
दोषी भन्ने गीतलाई।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो अञ्जली चेपाङ हुनुहुन्थ्यो धादिङ माझखर्काबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ भन्न चाहन्छु मत दिनको लागि। हाम्रो फोन नम्बर खुला रहेको छ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु, नमस्ते।
दर्शन दिदी नमस्ते।
राजकुमारजी, कुन गीतलाई मत दिनुहुन्छ?
चाेटै चोट भन्ने 2 नम्बरको गीत लाग्यो दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो राजकुमार नेपाल गल्छीबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। दुईवटै गीतहरू निकै मार्मिक रहेको छ। तपाईँलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी, पञ्चकन्याबाट कमला मगर।
कुन गीतलाई मत दिनुहुन्छ कमलाजी?
दोषी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो कमला मगर हुनुहुन्थ्यो कविलास पञ्चकन्याबाट हुनुहुन्थ्यो। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ मत दिनको लागि। हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096। अर्को साथी हुनुहुन्छ, नमस्ते। को बोल्नुभयो?
रसुवा कालिका राम्रो।
रामशरण न्यौपाने।
हजुर हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको चाेटै चोट।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो रामशरण न्यौपाने हुनुहुन्थ्यो। उहाँ चाहिँ कालिका स्थानबाट हुनुहुन्थ्यो। उहाँले नि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर फटाफट आउन सक्नुहुन्छ। आज तपाईँसँग छुट्टो कुराकानी हुन्छ, तपाईँको मत मात्रै समेट्नेछौँ कार्यक्रममा। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु, नमस्ते।
नमस्ते दिदी।
को बोल्नुभयो?
हजुर,
को बोल्नुभयो, कहाँबाट?
म धादिङबाट मेनुका तामाङ।
मेनुकाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
2 नम्बरमा कुन गीत छ हजुरलाई थाहा छ?
थाहा छैन दिदी।
हजुर, धादिङबाट भन्नुभयो है मेनुकाजी।
हजुर।
आज दुईवटा गीत छन्, एउटा दोषी अर्को चाेटै चोट। कुन गीतलाई मत दिनुहुन्छ?
दोषीको।
हुन्छ, छुट्टिन्छ, नमस्ते। साथी हुनुहुन्थ्यो मेनुका तामाङ भन्दै हुनुहुन्थ्यो धादिङबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ आउनु हुँदाखेरि चाहिँ गीत सुनेर गीतको बोल थाहा पाएर मात्रै आइदिनु है, त्यो भयो भने झनै राम्रो हुन्छ होइन। कस्तो रहेछ गीत तपाईँलाई हामीले सुनाइसकेका छौँ कार्यक्रमको सुरुवातमा। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु, नमस्ते।
हजुर दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म बेलगढीबाट करिना तामाङ।
करिना भन्नुभएको?
करिना तामाङ।
कुन गीतलाई मत दिनुहुन्छ करिनाजी?
2 नम्बरको।
2 नम्बरमा कुन गीत रहेको छ?
चाेटै चोट भन्ने होइन दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
साथी हुनुहुन्थ्यो बेलकोट गढीबाट हुनुहुन्थ्यो करिना तामाङ, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। आज हामीसँग एउटा दोषी रहेको छ, अर्को चाेटै चोट है। तपाईँले मनपर्ने गीतलाई मत दिन सक्नुहुन्छ। यति बेला अर्को साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते,
को बोल्नुभयो?
म उत्तरगया 4बाट तुलसी आचार्य।
कुन गीतलाई मत दिनुहुन्छ तुलासाजी?
2 नम्बरको चाेटै चोट।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
साथी हुनुहुन्थ्यो तुलसा आचार्य हुनुहुन्थ्यो उत्तरगयाबाट, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ अनि आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ। आज हामीसँग दोषी भन्ने गीत रहेको छ। यसमा चाहिँ गणेश अधिकारी र देवी विश्वकर्माले आवाज दिनुभएको छ। लय शब्द विजय अनुरागीको रहेको छ भने अर्को गीत रहेको छ चाेटै चोट। यो गीतमा सुभद्रा पौडेल र चन्द्रकुमार तामाङको आवाजमा रहेको छ। लय चन्द्रकुमार तामाङ भने शब्द सुभद्रा पौडेलको रहेको छ। आउन सक्नुहुन्छ, तपाईँलाई कुन गीत मनपर्छ? दुवै गीत मार्मिक रहेको छ, दुवै गीत राम्रो छ। तपाईँले चाहिँ कुन गीत मन पराउनु भयो त? आउन सक्नुहुन्छ मत दिनको लागि। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर मत दिनको लागि आउन सक्नुहुन्छ भन्न चाहन्छु। कोही साथी हुनुहुन्छ फोन लाइनमा, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्ते दिदी,
कहाँदेखि को बोल्नुभयो?
म धादिङ गजुरीबाट दुर्गा अधिकारी।
दुर्गाजी, कुन गीतलाई मत दिनुहुन्छ?
आज त मैले प्रोग्राम भर्खरदेखि सुन्दैछु, कुन कुन गीत होला दिदी एकचोटि भनिदिनु न है।
आज दोषी छ एउटा, एउटा चाेटै चोट।
हुन्छ, त्यो 2 नम्बरको गीतलाई भन्छु नि है।
चाेटै चोट हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
हजुर हजुर, हवस् त, नमस्ते।
साथी हुनुहुन्थ्यो दुर्गा अधिकारी हुनुहुन्थ्यो धादिङबाट, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ मत दिनको लागि, तपाईँको स्वतन्त्र मत रहनेछ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
को बोल्नुभयो?
म सूर्यगढीबाट ज्ञानबहादुर तामाङ।
कुन गीतलाई मत दिनुहुन्छ ज्ञानबहादुरजी?
दोषी एक नम्बरकोलाई दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
साथी हुनुहुन्थ्यो ज्ञानबहादुर तामाङ हुनुहुन्थ्यो, उहाँ नुवाकोटबाट, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। तपाईँको एक मतले गर्दाखेरि हाम्रो स्रष्टा सर्जकहरू अगाडि बढ्ने हौसला मिल्नेछ। तपाईँको साथ बिना र तपाईँको सहयोग बिना नै उहाँहरूको यात्रा पनि अधुरो रहनेछ, साङ्गीतिक यात्रा अधुरो रहनेछ। त्यसकारणले तपाईँको माया साथको अपेक्षा गरिराख्नु भएको छ। तपाईँले एक मत दिनको लागि चाहिँ कन्जुसाइ नगर्नुहोला पनि भन्न चाहन्छु। तपाईँ आउँदै गर्नुहोला। अहिले भने कार्यक्रममा एउटा गीत सुनाउँछु, गीत पछाडि चाहिँ हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि फेरि तपाईँको मतहरू लिन आउने नै छौँ।
घुम्दै आइयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। मैसाबको घरमा राति राति लालटिनको भरमा, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
जाडो बढ्यो मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्यो। मुटु नै कमायो बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्यो। हजुरलाई जाडो होला
मैले लाको गलबन्दी सानो छ बढी सेउना, तातो छ न्यानो छ हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो। गलबन्दी सानो छ बढी सेउना, तातो छ न्यानो छ हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो ए मेरो गलबन्दी।
पूजा पहिले मर्लासै मुर्दा।
हे ज्यानको जाडो लुगाले हटाउने, भैँसको जाडो कसरी खटाउने, हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो। लुगाले हटाउने, भैँसको जाडो कसरी खटाउने, हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो।
हे ज्यान तातिन्थ्यो छेउमा आए त अङ्गालोमा बेरी नपाए त हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। छेउमा आए त अङ्गालोमा फेरि नपाए त हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
हे पाउन पाए स्पर्श मायाको, जान्थ्यो जाडो दायाँ र बायाँको, हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो। स्पर्श मायाको जान्थ्यो जाडो दायाँ र बायाँको, हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो।
हे खोज्या रहेछ पैसाले तातो रातो गाला लजाउँदा झन् रातो हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो। पैसाले तातो रातो गाला लजाउँदा झन् रातो हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला ए मेरो गलबन्दी लिस्यो।
ए जिस्काइरहन्छन् आउने र जानेले, पछि परे लजाउने बानीले, हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो। आउने र जानेले, पछि परे लजाउने बानीले, हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी निस्यो।
रेडियो लाङटाङ 90.3 मेगाहर्ज।
आकाशको बादल धरतीमा छाया, मै हुँ तिम्रो माया सानो घुम्न जाउन।
युवा गायक शैलेन्द्र मुटबरीको आज जानी जानी मिठो भुलको अपार सफलतापछि दोस्रो साङ्गीतिक कोसेली घुम्न जाउन सानो घुम्न जाउन सर्वत्र बजारमा उपलब्ध छ, सुन्न नभुल्नुहोला।
जाउन सानो घुम्न जाउन,
राम सिटौलाको शब्द संगीतमा शैलेन्द्र मुटबरीको सुमधुर स्वरमा।
तिम्रो काखमा निधाउन मनले मागेको छ, अङ्गालोमा बाँधी राख्न मनमा लागेको छ।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक शैलेन्द्र मुटबरी, फोन नम्बर 9813130741।
पुरा गरौँला। घुम्न जाउन सानो घुम्न जाउन, घुम्न जाउन सानो घुम्न जाउन।
राम्रो पासाङ लामो ढुक्केश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला।
पासाङ लामो रोड
पुगाउला मनको कुरा पुराइदेऊ भगवान, घरमा माउरी गेटमा फुलको।
स्वर कुमार भण्डारी, मदन थापा र पार्वती कार्की। शब्द मदन थापा, लय थेगो कुमार भण्डारी।
खाली मनको मान्छे आउँदैछन् यसपालि।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक कुमार भण्डारी, फोन नम्बर 9861777266।
भोलि बिहानै आऊ है नुवाकोट।
ओइ ठुली, आज त गाउँमा बिहे छ, पारीबाट त जन्ती आइसक्यो, तेरो चाहिँ सुरसार छैन बिहेको?
बिहेको कुरा त आइहाल्छ नि, खालि सोधो र काम गर्ने मात्र को छन्, खै आफू त काम गर्न पनि सक्दिन।
भएन घर काँसेर लगाउने बाउ आमालाई भात तिउन पकाउने मङ्सिर लगाइसक्यो।
ज्योति फिल्म प्रालीको गौरवमय प्रस्तुति दीपक ढकालको पञ्ची बाजा गीत बुहारी चाहिसक्यो
बुहारी चाहिसक्यो।
सर्वत्र बजारमा उपलब्ध छ। सुन्न अनि हेर्न नभुल्नुहोला।
स्वर दीपक ढकाल, पार्वती कार्की र सरिता विसी। लय शब्द रेशम थापा।
लगन जुरार लिन मङ्सिर लगाइसक्यो।
सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि दीपक ढकाल, फोन नम्बर 9851173526।
घरमा भन्छन् एउटा ज्वाइँ चाहिसक्यो, घरमा भन्छन् एउटा ज्वाइँ चाहिसक्यो।
सुमधुर स्वरका धनी युवा गायक शैलेन्द्र मुटबरीको पहिलो साङ्गीतिक कोसेली आज जानी जानी मिठो भुल सर्वत्र बजारमा उपलब्ध छ। सुन्न नभुल्नुहोला।
आज जानी जानी मिठो भुल।
पार्वती अधिकारीको शब्द सिर्जनामा राम सिटौलाको मनछुने संगीतमा शैलेन्द्र मुटबरीको सुमधुर स्वरमा।
गरौँ लाग्यो, गरौँ गरौँ लाग्यो।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक शैलेन्द्र मुटबरी, फोन नम्बर 9813130741।
परू परू लाग्यो। आज जानी जानी मिठो भुल।
अस्ति भर्खर तिम्रो दाइ त सानो जस्तो लाग्थ्यो, अहिले त कति ह्यान्डसम भएर रहेछ। ओइ मलाई भाउजू बना न।
कस्तो केटी तिमी त, राम्रो केटा त देख्नै नहुने।
सँगसँगै खेलेको साथी भइछौ ठुली जोडाउन पिराती पछ्यौरी ओनीको।
ज्योति फिल्म्स प्रालीको गौरवमय प्रस्तुति दीपक ढकालको लोकदोहोरी गीत पछ्यौरी उनीको।
नबोलाउँदा आफ्नै घर मुनिको, बोलाउ भने भर छैन कोनीको।
सर्वत्र बजारमा उपलब्ध छ, हेर्न र सुन्न नभुल्नुहोला।
स्वर दीपक ढकाल, पार्वती कार्की र कल्पना दाहाल। शब्द
रेशम थापा।
लय रामजी थापा।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि दीपक ढकाल, मोबाइल नम्बर 9851173526।
नबोलाउँदा आफ्नै घरमाथिको, बोलाउ भनी भर छैन घाँटीको।
सै सै कोले गाउले नाम्सै गुम्बारी कोर्ने पाङ्गाला हो।
सै सै
बोर्से होइ बोर्से होइ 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 साम्री नाम्सा बोर्से होइ।
साम्री नाम्सा बोर्से होइ।
नीला होइ नीला होइ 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 साम्री नाम्सा नीला होइ।
मिडिया प्रालीको गौरवमय प्रस्तुति विश्वपासा तामाङको अर्को नयाँ मेन्दो माया गीत माया चिनो रुमाल नङ्गो होई दिनमुन युट्युब च्यानलबाट यहाँहरूले सुन्न सक्नुहुन्छ।
हो ngada semrini jibang samai chino rumal nango हो।
स्वर विश्वपासा तामाङ र जेसुम वाइबा, शब्द सङ्गीत अर्जुन थोकल।
अमृत
पनि रमाए पिएर गएकी रहेछौ मन्द विष दिएर।
चोखो मायामा धोका पाउँदाको पीडा उत्थान भएको मार्मिक लोकगीत मनभरि चाेटै चोट सर्वत्र बजारमा उपलब्ध छ, सुन्न नभुल्नुहोला।
तिम्रै झल्को तिम्रै छ सपनी, न त निन्द्रा नहुन्छ दिनमा।
लेखनाथ आचार्यको मार्मिक शब्द सिर्जनामा रामहरि भण्डारी र नवराज अधिकारीको मर्मस्पर्शी सङ्गीतमा नवराज अधिकारी, रामहरि भण्डारी र प्रतिमा अर्यालको सुमधुर स्वरमा। अभिनय विमल अधिकारी, अमृता तामाङ, सुदर्शन खतिवडा र रुस्मा सापकोटा।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक नवराज अधिकारी, फोन नम्बर 9866479684, 9866479684।
रेडियो लाङटाङ 90.3 मेगाहर्ज।
कार्यक्रममा राखेको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ कार्यक्रम लोक विसाउनी सुनिराख्नु भएको छ। आजको बसाइमा हामी मत अभिमत लिइरहेका छौँ। आज बिहिबारको बसाइ हो। बिहिबारको बसाइमा तपाईँको सामु दुईवटा गीतहरू मत माग्न आएका छन्। तपाईँले जुन गीतलाई बढीभन्दा बढी मत दिएर जिताउनु भयो त्यही गीत हामी कार्यक्रमको अन्त्यमा तपाईँलाई सुनाउनेछौँ। तपाईँ आउन सक्नुहुन्छ। आज हामीसँग दुईवटा गीत छन्। एउटा दोषी रहेको छ, यसमा चाहिँ गणेश अधिकारी र देवी विश्वकर्माको आवाजमा रहेको छ भने लय शब्द विजय अनुरागीको रहेको छ। त्यसै गरी अर्को गीत रहेको छ चाेटै चोट भन्ने बोलको गीत रहेको छ। यसमा सुभद्रा पौडेल र चन्द्रकुमार तामाङको आवाजमा रहेको छ। लय चन्द्रकुमार तामाङ, शब्द सुभद्रा पौडेलको रहेको छ। तपाईँ आउन सक्नुहुन्छ। तपाईँलाई मनपर्ने दुईवटा गीतमध्ये एउटालाई मत दिन सक्नुहुन्छ। दुवै गीत मार्मिक रहेका छन्। तपाईँले दुईवटा गीतमध्ये एउटालाई मत दिन सक्नुहुन्छ र तपाईँले मत दिएर जिताउनु भएको गीत नै हामी कार्यक्रमको अन्त्यमा तपाईँको लागि सुनाउनेछौँ भन्न चाहन्छु। तपाईँ फोन गर्नुहोला। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर मत दिन सक्नुहुन्छ। तपाईँको एक मतले गर्दाखेरि स्रष्टा सर्जकहरू अगाडि बढ्ने एउटा हौसला पनि मिल्नेछ भन्न चाहन्छु। तपाईँ आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर। धेरै साथीहरूले मत दिइसक्नु भएको छ। तपाईँ जो जो साथीहरू बाँकी हुनुहुन्छ मत दिनको लागि तपाईँले छोटो समय, थोरै समय हाम्रो लागि पनि छुट्याइदिनु होला भन्न चाहन्छु मत दिनको लागि। कोही साथी फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
गुड मर्निङ दिदी।
नमस्ते, को बोल्नुभयो?
कपिलासबाट अनिसा श्रेष्ठ।
अनिसाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको चाेटै चोट दिदी।
छुट्टिन्छ। नमस्ते। साथी हुनुहुन्थ्यो कपिलासबाट अनिसा श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ मत दिनको लागि। अर्को साथी फोन लाइनमा हुनुहुन्छ, साथीलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
को बोल्नुभयो?
थानापट्टिबाट रितिका मोक्तान।
रिस्तिकाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको चाेटै चोट भन्ने दिदी।
हुन्छ, छुट्टिन्छ। नमस्ते।
साथी हुनुहुन्थ्यो थानापतिबाट रिस्तिका मोक्तान हुनुहुन्थ्यो। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। दुईवटा गीतहरू सेन्टिमेन्टल रहेका छन् आज, दुईवटै मार्मिक रहेको छ अनि निकै राम्रो शब्दहरू सिर्जना भएको छ। तपाईँ आउन सक्नुहुन्छ। आफूलाई मनपर्ने गीतलाई मत दिनको लागि हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर तपाईँको एक मत नै खाँचो छ होइन स्रष्टा सर्जकलाई। त्यस कारणले गर्दा तपाईँले मत दिएर जिताउनु भयो भने अर्को गीत आउँदाखेरि फेरि तपाईँलाई नै मनपर्ने गीतहरू ल्याउनुहुन्छ भन्ने आशा गर्छौँ होइन। कोही साथी फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्ते हजुर भन्दै थिएँ, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। आज तपाईँको मत मात्रै समेट्नेछौँ, तपाईँसँग छिट्टो कुराकानी गर्नेछौँ आजको बसाइमा। तपाईँले फोन पनि आज लगाउन एकदमै सजिलो रहनेछ। हिजो अस्तिको बसाइमा चाहिँ अलि धेरै कुराकानी हुन्थ्यो होइन, जति ट्राई गरे पनि व्यस्त हुन्थ्यो होला। तर आजको बसाइमा हामी तपाईँसँग छिट्टो कुराकानी मात्रै हुन्छ, त्यस कारणले तपाईँको फोन लाग्ने सम्भावना पनि एकदमै धेरै छ। तपाईँ आउनुहोला फोन गरेर मत दिनको लागि। आज दुईवटा गीतहरू निकै राम्रा छन्, एउटा दोषी रहेको छ, अर्को चाेटै चाेट रहेको छ। यो दुई मध्ये तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ त्यही गीत चाहिँ तपाईँले मत दिन सक्नुहुन्छ। र धेरै साथीहरूले मत दिइसक्नु भएको छ, पालो तपाईँको हो मत दिनको लागि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर तपाईँ आउन सक्नुहुन्छ अनि आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ। धेरै साथीहरूले दिइसक्नुभयो। जो जो साथीहरू व्यस्त हुनुहुन्छ तपाईँले कार्यक्रम सुनेर साथ दिँदै हुनुहुन्छ होला होइन। र साथ दिनुभएको साथीहरूले त कार्यक्रममा सहभागी नजनाउनु भए पनि सुनेर साथ दिनुहोला। र जो जो साथीहरू अलिक फुर्सदको टाइम हुनुहुन्छ तपाईँ साथीले चाहिँ फोन गर्न सक्नुहुन्छ। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते,
को बोल्नुभयो?
म धादिङबाट अर्जुन तामाङ।
अर्जुनजी, कुन गीतलाई मत दिनुहुन्छ?
चाेटै चाेटलाई।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
साथी हुनुहुन्थ्यो धादिङबाट अर्जुन श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ। नमस्ते,
हेलो दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो?
नुवाकोटबाट सरिता तामाङ।
सरिताजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरलाई।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी हुनुहुन्थ्यो सरिता तामाङ हुनुहुन्थ्यो नुवाकोटबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। केही समय बाँकी छ साथी, फटाफट फोन गर्न सक्नुहुन्छ र मत दिनको लागि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ अनि मत दिन सक्नुहुन्छ भन्न चाहन्छु। हाम्रो फोन नम्बर खुला रहेको छ। कोही साथी आइसक्नु भएको छ हाम्रो फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ? स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
नौकुण्डबाट मन्जु तामाङ।
मन्जु तामाङ।
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ मन्जुजी?
खै गीत नै सुन्न भ्याएन दिदी।
आज हामीसँग दोषी छ, त्यस पछाडि चाेटै चाेट छ।
2 नम्बरको गीतलाई सुन्छु नि।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी हुनुहुन्थ्यो नौकुण्डबाट मन्जु तामाङ हुनुहुन्थ्यो। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। बाँकी साथीहरू फटाफट फोन गर्नुहोला। अर्को साथी हुनुहुन्छ। नमस्ते,
नमस्ते हजुर,
को बोल्नुभयो?
म फिकुरीबाट, कृष्ण गाउँपालिका फिकुरीबाट होमनाथ भट्ट।
नाम बुझिनँ, एकचोटि भन्नु त। होमनाथ भन्नुभयो?
होमनाथ।
होमनाथजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको चाेटै चाेट।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
साथी हुनुहुन्थ्यो फिकुरीबाट होमनाथ भट्ट हुनुहुन्थ्यो। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। अब केही साथीको फोन कल लिन भ्याइन्छ कि जस्तो लागिरहेछ मत दिनको लागि, कति भ्याइन्छ हेरौँ होइन। कोही साथी फोन लाइनमा आइसक्नु भएको छ, स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्ते दिदी।
को बोल्नुभयो?
रङबाट अस्मिता
अस्मितजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको गीतलाई दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो अस्मी लामा हुनुहुन्थ्यो राम्चेबाट, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ आउन सक्नुहुन्छ। तपाईँले नै जिताउनु भएको गीत हामी कार्यक्रमको अन्त्यमा सुनाउनेछौँ। अर्को साथी हाम्रो फोन लाइनमा हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
हेलो नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
धादिङ मास्कोबाट अप्सरा चेपाङ।
अप्सराजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो अप्सरा चेपाङ हुनुहुन्थ्यो धादिङबाट, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ मत दिनको लागि। अब हामी दुईवटा मत मात्रै लिनेछौँ कार्यक्रममा। तपाईँ आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। दुईवटा गीत पछाडि चाहिँ हामी कुन गीतले बढी मत प्राप्त गरे होला भनेर हामी नतिजातिर जानेछौँ। दुईजना साथीले फोन गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ अनि मत दिन सक्नुहुन्छ। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्ते।
को बोल्नुभयो?
संसार।
शङ्करजी, कुन ठाउँबाट भन्नुभयो? किरानचोकबाट हो?
हजुर हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो किरानचोकबाट शङ्कर रोका हुनुहुन्थ्यो, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अब एक मत बाँकी रहेको छ, तपाईँको एक मत कसले दिनुहुन्छ भनेर म कुरिरहेको छु। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गरिहाल्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
हेलो नमस्ते।
को बोल्नुभयो?
पञ्चकन्याबाट देवकी तामाङ।
देवकीजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी हुनुहुन्थ्यो पञ्चकन्याबाट देवकी तामाङ हुनुहुन्थ्यो, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ।
नमस्ते।
अब म साथीसँग कुराकानी गर्दिनँ, अब कुन चाहिँ गीतले बढी मत प्राप्त गर्यो भनेर म नतिजा सुनाउनतर्फ जान चाहन्छु। आज दुईवटा गीतहरू तपाईँको सामु मत माग्न आए। एउटा दोषी रहेको थियो, यो गीतमा आवाज दिनुभएको थियो गणेश अधिकारी र देवी विश्वकर्माको रहेको थियो, लय शब्द विजय अनुरागीको रहेको थियो भने अर्को चाेटै चोट यो गीतमा चाहिँ सुभद्रा पौडेल र चन्द्रकुमार तामाङको आवाज रहेको थियो, लय चन्द्रकुमार तामाङ, शब्द सुभद्रा पौडेलको रहेको थियो। यो दुईवटा गीतहरूमध्ये दोषीले मत प्राप्त गरेको छ 9 मत प्राप्त गरेको छ भने चाेटै चोट गीतले मत प्राप्त गरेको छ 21 मत प्राप्त गरेको छ। र चाेटै चोट गीतले सबैभन्दा बढी मत प्राप्त गरेर चाहिँ विजेता बन्न सफल भएको छ आजको, होइन? र एकचोटि मत दिने साथीहरूको नाम वाचन गर्छु एकचोटि। दोषी गीतलाई मत दिने साथी हुनुहुन्छ धादिङबाट सीमा मगर, चारघरेबाट देव रिमाल, अनि त्यसै गरी महादेव स्थानबाट बुद्धराम चेपाङ, धादिङबाट विमला लामा, धादिङबाटै कमला तामाङ, अनि मासफर्कबाट अञ्जली चेपाङ, पञ्चकन्याबाट कमला मगर, धादिङबाट मेनुका तामाङ, सूर्यगढीबाट ज्ञानबहादुर तामाङ हुनुहुन्थ्यो। त्यसै गरी चाेटै चोट यो गीतलाई मत दिने साथी हुनुहुन्थ्यो अर्चलेबाट फतेनाथ भट्टराई, कपिलासबाट अनिता श्रेष्ठ, त्यसै गरी धादिङबाट नबिना लामा, नुवाकोटबाट सुरेन नक्कले, त्यसै गरी राम्चेबाट निशा तामाङ, धादिङबाट भवानी श्रेष्ठ, गल्छी धादिङबाट राजकुमार नेपाल, कालिका स्थान रसुवाबाट रामशरण नेउपाने, बेलकोटगढी नुवाकोटबाट करिना तामाङ, उत्तरगया रसुवाबाट तुलसी आचार्य, धादिङबाट दुर्गा अधिकारी, कपिलासबाट अनिसा श्रेष्ठ, थनपतिबाट रिस्तिका मोक्तान, धादिङबाट अर्जुन श्रेष्ठ, नुवाकोटबाट सरिता तामाङ, नकुण्ड रसुवाबाट मन्जु तामाङ, फिकुरीबाट होमनाथ भट्ट, राम्चे रसुवाबाट अस्मी लामा, धादिङबाट अप्सरा चेपाङ, किरानचोक धादिङबाट शङ्कर रोका, पञ्चकन्या नुवाकोटबाट देवकी तामाङ हुनुहुन्थ्यो। सबै साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मत दिनुभएकोमा, कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आज विजेता भएको छ चाेटै चोट भन्ने गीतले धेरैभन्दा धेरै मत प्राप्त गरेको छ। यो चाेटै चोट गीतका सबैजना टिमलाई पनि धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। यसरी नै श्रोता दर्शकको मन जित्न सफल होस्, अझै कामना पनि गर्न चाहन्छु। यति भन्दै अन्त्यमा तपाईँले सुनेर साथ दिने सबैलाई धन्यवाद अनि प्राविधिक मित्र निरुष्माजीलाई पनि धेरै धन्यवादका साथमा कार्यक्रमको अन्त्यमा चाेटै चोट गीत तपाईँको सामु छाड्दै आजको बसाइबाट म सङ्गीता लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ए के दिन आयो विश्वमै अहिले, बाँच्नै गाह्रो भो भन्छन् सबैले, चाेटै चोट